आज हामी नेपाली कलाकारहरूको वास्तविक उमेरको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन नायक कुन नायिका कति कति वर्ष पुगे त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ महानायक राजेश हमालबाट। महानायक राजेश हमाल 1964मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि महानायक राजेश हमालको उमेर रहेको छ 55। त्यसै गरी चर्चा गरौँ सौगात मल्लको बारेमा। पछिल्लो समय एकदमै धेरै व्यस्त नायकको रूपमा हामी सौगात मल्ललाई देख्न सक्छौँ भने सौगात मल्ल 1976मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि सौगात मल्लको उमेर रहेको छ 43। त्यसै गरी अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामी मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ भने मेगा स्टार अनमोल केसी 1994मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि मेगा स्टार अनमोल केसी 25 भइसकेका छन्। त्यसै गरी अब चर्चा गरौँ भुवन केसीको बारेमा। भुवन केसी 1957मा जन्मेका हुन् भने भुवन केसी हालसम्म आइपुग्दाखेरि 61 भइसकेका छन्। त्यसै गरी अब चर्चा गरौँ दिलीप रायमाझीको बारेमा। पछिल्लो समय दिलीप रायमाझी एकदमै धेरै व्यस्त रहिरहेका छन्। दिलीप रायमाझी 1976मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि दिलीप रायमाझी 43 पुगिसकेका छन्। त्यसै गरी अब चर्चा गरौँ दीपकराज गिरीको बारेमा। दीपकराज गिरी 1969मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि दीपकराज गिरी 49 इयरको भइसकेका छन्। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू पनि सुपरहिट साबित भइसकेको छ। पूजा शर्मा 1992मा जन्मेकी हुन् भने पूजा शर्माको उमेर रहेको छ 26। आर्यन सिग्देल चक्लेटी नायकको रूपमा हामी आर्यन सिग्देललाई देख्न सक्छौँ। यो वर्ष आर्यन सिग्देलको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। आर्यन सिग्देल 1984मा जन्मेका हुन् भने आर्यन सिग्देलको हालको उमेर रहेको छ 34। पुष्पल खड्का पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी पुष्पल खड्कालाई देख्न सक्छौँ भने पुष्पल खड्का 1988मा जन्मेका हुन् भने पुष्पल खड्काको हालको उमेर रहेको छ 31। आयुष्मान जोशी पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आयुष्मान जोशीलाई देख्न सक्छौँ भने आयुष्मान जोशी 1993मा जन्मेका हुन् भने आयुष्मान जोशीको उमेर रहेको छ 26। प्रदीप खड्का पछिल्लो समयको सुपरस्टारको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ भने प्रदीप खड्का 1992मा जन्मेका हुन् भने प्रदीप खड्काको हालको उमेर रहेको छ 27। आशीर्मान जोशी पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आशीर्मान जोशीलाई देख्न सक्छौँ भने आशीर्मान जोशी 1998मा जन्मेका हुन् भने आशीर्मान जोशीको हालको उमेर रहेको छ 21। पल शाह पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ भने पल शाह 1989मा जन्मेका हुन् भने पल शाहको उमेर रहेको छ 30। त्यसै गरी अब चर्चा गरौँ अनुप विक्रम शाहीको बारेमा। पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी अनुप विक्रम शाहीलाई देख्न सक्छौँ। अनुप विक्रम शाही 1985मा जन्मेका हुन् भने अनुप विक्रम शाही हालसम्म आइपुग्दाखेरि 34 इयरको भइसकेका छन्। त्यसै गरी अब चर्चा गरौँ वर्षा शिवकोटीको बारेमा। पछिल्लो समयको एकदमै ब्युटिफुल नायिकाको रूपमा हामी वर्षा शिवकोटीलाई देख्न सक्छौँ भने वर्षा शिवकोटी 1993मा जन्मेकी हुन् भने वर्षा शिवकोटीको उमेर रहेको छ 26। नाजिर हुसेन पछिल्लो समय नाजिर हुसेन म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त रहेका छन्। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नाजिर हुसेन 1990मा जन्मेका हुन् भने नाजिर हुसेनको हालको उमेर रहेको छ 29। धीरज मगर। पछिल्लो समयको ह्यान्डसम नायकको रूपमा हामी धीरज मगरलाई देख्न सक्छौँ भने धीरज मगर 1995मा जन्मेका हुन् भने धीरज मगरको हालको उमेर रहेको छ 24। त्यसैगरी अब चर्चा गरौँ नायिका निरुता सिंहको बारेमा। नायिका निरुता सिंह पछिल्लो समय एकदमै व्यस्त हामी देख्न सक्छौँ भने निरुता सिंह 1972मा जन्मेकी हुन् भने हाल आइपुग्दाखेरि निरुता सिंहको उमेर रहेको छ 46। एक्सन स्टार विराज भट्ट। साङ्लो फिल्मको कारणले पछिल्लो समय विराज भट्ट एकदमै धेरै चर्चामा रहिरहेका छन्। एक्सन स्टार विराज भट्ट 1980मा जन्मेका हुन् भने विराज भट्टको हालको उमेर रहेको छ 39। करिश्मा मानन्धर। करिश्मा मानन्धर 1972मा जन्मेकी हुन् भने हालको उमेर रहेको छ 47। जसिता गुरुङ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी जसिता गुरुङलाई देख्न सक्छौँ भने जसिता गुरुङ 1996मा जन्मेकी हुन् भने जसिता गुरुङको हालको उमेर रहेको छ 23। केकी अधिकारी। पछिल्लो समयको एकदमै चर्चामा रहन सफल नायिकाको रूपमा हामी केकी अधिकारीलाई देख्न सक्छौँ भने केकी अधिकारी 1989मा जन्मेकी हुन् भने केकी अधिकारीको हालको उमेर रहेको छ 30। सलिनमान बानिया। दुइटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी सलिनमान बानियालाई देख्न सक्छौँ भने सलिनमान बानिया 1995मा जन्मेका हुन् भने सलिनमान बानियाको उमेर रहेको छ 24। झरना थापा। झरना थापा 1980मा जन्मेकी हुन् भने झरना थापाको हालको उमेर रहेको छ 39। दयाहाङ राई। पछिल्लो समयको व्यस्त नायकको रूपमा हामी दयाहाङ राईलाई देख्न सक्छौँ भने दयाहाङ राई 1980मा जन्मेका हुन् भने दयाहाङ राईको उमेर रहेको छ 39। प्रियङ्का कार्की। प्रियङ्का कार्की 1987मा जन्मेकी हुन् भने हाल प्रियङ्का कार्कीको उमेर रहेको छ 33। अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समयको ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। आकाश श्रेष्ठ 1991मा जन्मेका हुन् भने हालसम्म आइपुग्दाखेरि आकाश श्रेष्ठ 28 भइसकेका छन्। साम्राज्ञी आरएल शाह। पछिल्लो समयको एकदमै चर्चामा रहन सफल नायिकाको रूपमा हामी साम्राज्ञीलाई देख्न सक्छौँ भने साम्राज्ञी 1995मा जन्मेकी हुन् भने हाल साम्राज्ञीको उमेर रहेको छ 24। Action star Nikhil Upreti. Nikhil Upreti 1980मा जन्मेका हुन् भने निखिलको हालको उमेर रहेको छ 39। त्यसै गरी अब चर्चा गरौँ आँचल शर्माको बारेमा। पछिल्लो समयको व्यस्त नायकको रूपमा हामी आँचल शर्मालाई देख्न सक्छौँ भने आँचल शर्मा 1998मा जन्मेकी हुन् भने आँचल शर्माको हालको उमेर रहेको छ 23। त्यसै गरी अब चर्चा गरौँ रेखा थापाको बारेमा। रेखा थापा 1982मा जन्मेकी हुन् भने रेखा थापाको हालको उमेर रहेको छ 37। अब रेखा थापाको 2077मा नयाँ फिल्म आउने भएको छ। त्यसै गरी अब चर्चा गरौँ स्वस्तिमा खड्काको बारेमा। पछिल्लो समयको व्यस्त नायिकाको रूपमा हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ भने स्वस्तिमा खड्का 1995मा जन्मेकी हुन्। स्वस्तिमा खड्काको हालको उमेर रहेको छ 24। त्यसै गरी अब चर्चा गरौँ नायिका वर्षा राउतको बारेमा। वर्षा राउत 1993मा जन्मेकी हुन् भने वर्षा राउतको हालको उमेर रहेको छ 26। त्यसै गरी अब चर्चा गरौँ नायिका नम्रता श्रेष्ठको बारेमा। नम्रता श्रेष्ठ 1986मा जन्मेकी हुन् भने नम्रता श्रेष्ठको उमेर रहेको छ 33। त्यसै गरी अब चर्चा गरौँ निता ढुङ्गानाको बारेमा। निता ढुङ्गाना 1991मा जन्मेकी हुन् भने निता ढुङ्गानाको उमेर रहेको छ 27। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।